राजधानी काठमाडौँ आसपास होस् या दूरदराज, आम मानिसको सहयोगी बनेको छ पोलिथिनको झोला। पोलिथिन झोलाकै कारण सहर प्रदूषित त भएकै छ, मानव स्वास्थ्यमा समेत प्रतिकूल असर परिरहेको छ। पोलिथिन झोलामुक्त सहर बनाउने अभियान चले पनि कार्यान्वयन फितलो भएपछि इन्धन उत्पादनको प्रयास गरिएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले पोलिथिनबाट इन्धन उत्पादन प्रविधि विकास गरेपछि पोलिथिन झोला पुनः प्रयोगमा आउने भएको छ। नास्टले एक दिनमा 1 क्विन्टल पोलिथिन प्रशोधन गर्ने प्रविधिको विकास गरेको छ।
हामीले नगरपालिकामा अथवा जताततै हामी के देख्छौँ भने प्लास्टिक खेर गइराखेको छ। त्यो प्लास्टिकबाट 1 केजी प्लास्टिकबाट 1 लिटरसम्म हामी डिजेल निकाल्न सक्छौँ र त्यसको लागि एउटा सानो स्केलमा प्रयोगशाला स्तरमा गरिने एउटा उपकरण पनि हामीसँग छ भने औद्योगिक परियोजनाको लागि काम लाग्ने गरेर बनाइएको पाइलट प्लान्टमा पनि हामीले काम गरिराखेका छौँ।
माटोमा पुर्दा पनि नकुहिने र डढाउँदा पनि मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने पोलिथिनबाट पेट्रोलियम पदार्थ प्रशोधन हुने भएपछि प्रदूषणमा कमीसँगै इन्धन उत्पादनमा राहत हुने अनुमान गरिएको छ। नास्टले अन्य विभिन्न जीवन उपयोगी प्रविधि पनि विकास गरेको छ। जनजीवन सहज बनाउने जमर्को गरेको छ।
प्लाष्टिकबाट डिजेल निकाल्ने जुन अभियान छ त्यो मैले अहिले भने प्रयोगशालामा अनुसन्धान गर्नेदेखि लिएर जनमानसमा पुगेर एक खालको मोटिभेसन गर्नेदेखि लिएर अहिले हामी नगरपालिकालाई घचघच्याइसकेपछि झापाका 5वटा नगरपालिकाका मेयरज्यूहरूले एउटा के स्वीकृति दिनुभएको छ भने अब हामी यो प्रविधिलाई भित्र्याउँछौँ भन्दै प्रदेश नम्बर 1 को बजेट भाषणमा समेत यो प्रविधिलाई उपकरण खरिद गर्नको लागि आवश्यक पर्ने बजेट पनि छुट्याइदिइसक्नु भएको छ।
मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने पोलिथिनबाट इन्धन उत्पादन प्रभावकारी कार्यान्वयनमा आए वातावरण प्रदूषण नियन्त्रणसँगै इन्धन परनिर्भरतामा थोरै भए पनि राहत हुने देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति न्यौपाने, काठमाडौँ।